15वटा समूहहरू सञ्चालन गरेर त्यसमध्ये 7वटा हामीले स्वीकृति छ। त्यो 7वटा आय आर्जन महिला समूहहरूको अध्यक्ष र सचिव अनि यो वडाका र यो वडासित नजिकै रहनुभएका जनप्रतिनिधि महिलाहरू अनि सिएलसीको आजीवन सदस्य महिलाहरू जो लगभग 23 जना हुनुहुन्छ। आजीवन सिएलसीको आजीवन सदस्य हुनुभएका महिला दिदीबहिनीहरू 23 जना हुनुहुन्छ, उहाँहरूलाई हामीले बोलाएका छौँ। यसरी विभिन्न क्षेत्रबाट अनि भजन समूहबाट, तिनवटा भजन समूहबाट हामीले दिदीबहिनीहरूलाई बोलाएका छौँ। त्यसपछि बाहुन क्षेत्री समाज भजन समूहबाट पनि फेरि त्यसबाट पनि प्रतिनिधित्व गर्नुभएको छ, त्यसरी प्रतिनिधित्व गरेका छौँ। यसरी समग्र क्षेत्रबाट प्रतिनिधित्व हुने गरी हामीले यो आयोजना गरेका छौँ। र बिहानमा योगमा आउने दिदीबहिनीहरू जसले निरन्तर 1 वर्ष, 2 वर्ष, 3 वर्षदेखि योगमा सहभागी भइरहनुहुन्छ, त्यो उहाँहरू पनि यसमा आबद्ध हुनुहुन्छ। लगभग 35देखि 55 जनाको बिचमा हुनुहुन्छ। अनि सानोमा मादल सिक्रीहरू शरण गराएन, किनभने यहाँ तपाईँहरू अध्यक्ष आउनु भएको छ, म यो उत्तम समूहको चाहिँ अध्यक्ष रहनु भएको छ, हामीले 13 जना अध्यक्षलाई गराउनु पर्थ्यो होइन, आमा समूहको अध्यक्ष रहनु भएको छ उहाँलाई गराउनु पर्थ्यो, अनि आराधना समूहको अध्यक्ष रहनु भएको छ उहाँलाई गराउनु पर्थ्यो। त्यस भएर यो सबै कुरा गराउन सकेन भने तपाईँहरू आफै परिचय हुनुहोस्। दिदीबहिनी दाजुभाइहरूको बिचमा हामीले यहाँ।